देशभित्र भविष्य देख्ने वातावरण बनाउन गुणस्तरीय शिक्षामा जोड दिन आवश्यक रहेको प्रधानमन्त्री प्रचण्डको भनाई। गृहमन्त्री रवि लामिछाने मार्फत सीके राउतलाई एमाले अध्यक्ष केपी शर्मा ओलीको प्रस्ताव, परराष्ट्र मन्त्रालय लिएर सरकारमा आउनुहोस्। समाजवादको झण्डा फहराउँदै अगाडि सार्ने पार्टी नै एकीकृत समाजवादी रहेको माधव नेपालको जिकिर। पेट्रोलियम ट्याङ्कर चालक संघ र निगमबीच सहमति, आन्दोलनका कार्यक्रमहरू फिर्ता। संसद सचिवालयका कर्मचारीको माग पूरा गर्न सरकारवाला पक्ष सकारात्मक, माग सम्बोधन नभए आन्दोलन जारी रहने चेतावनी। सरकारले संसद सचिवालयका कर्मचारीको माग तत्काल सम्बोधन गर्नुपर्ने नेपाली कांग्रेसको भनाई। कुकुरको बच्चालाई कुटेर जिउँदै खाल्जोमा पुर्दै भिडियो बनाउने 3 जना पक्राउ। 5 वर्ष प्रचण्डलाई एकलौटी सरकार चलाउन दिए अहिलेको भन्दा राम्रो हुने विप्लवको दावी। वैचारिक राजनैतिक कार्यदिशामा आधारित भएर सहमतिमा नेतृत्व चयन गर्नुपर्ने झलनाथ खनालको भनाई। ताप्लेजुङमा 25 घर परिवार बाढी पहिरोबाट विस्थापित। काठमाडौँ महानगरपालिका विरुद्ध कवाड व्यवसायीको प्रदर्शन। गोजीमा राजीनामा पत्र बोक्नु रासपाको पहिचान रहेको र सरकारबाट नबाहिरिने प्रधानमन्त्री प्रचण्डको जिकिर। देशभरका धेरै ठाउँमा पानीको समस्या, सडक तथा भवन निर्माणका कारण 51% मूल सुके। सुर्खेतमा इनार सफा गर्ने क्रममा 2 जनाको मृत्यु। 5 लाख ऋणको आडमा बलात्कार र घर जग्गा कब्जा गर्ने मालीलाई 10 वर्ष कैद र 50,000 जरिवाना। काठमाडौँका मेयर बालेन शाह ब्राजिल प्रस्थान। नेपाल र अमेरिका फिल्म फेस्टिभलमा नवीन र दयाङ सहभागी हुने। मस्तिष्क चिप्सले मोबाइल फोन विस्थापन गर्ने एलन मस्कको भनाई। दार्जिलिङमा यात्रुवाहक र मालवाहक रेल ठोकिँदा 8 जनाको मृत्यु, दर्जनौ घाइते। र नेपाली टोलीको प्रदर्शन जस्तो सुकै भए पनि समर्थकको उत्साह र हौसलामा भने कमी नआएको कप्तान रोहित पौडेलको भनाई। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल असार महिनाको 4 गते मंगलबार, जुन 18 तारिक, तुलसी दल राख्ने दिन, वैष्णवहरूको एकादशी व्रत। आज पनि हामी उपस्थित भइसकेका छौँ देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हेरिसकेपछि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशभित्र भविष्य देख्ने वातावरण सिर्जना गर्नका लागि आवश्यक शिक्षा र व्यवस्थापनको गुणस्तर अभिवृद्धि गर्नुपर्नेमा जोड दिनुभएको छ। कृषि तथा वन विज्ञान विश्वविद्यालयको चौथो दीक्षान्त समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले शैक्षिक गुणस्तर वृद्धि गरेर युवालाई स्वदेशमै अवसर छ भन्ने सन्देश प्रवाह गर्न निर्देशन दिनुभयो। देशभित्रै भविष्य देख्ने सकारात्मक सोचका साथ आफ्नो माटोको सुगन्ध र मातृभूमिको माया सम्झेर आर्जित ज्ञान र सिप नेपालको दिगो विकासका लागि विश्वविद्यालयबाट प्राप्त ज्ञान सदुपयोग गर्नुहोस्, प्रधानमन्त्री प्रचण्डले भन्नुभयो। त्यसका निमित्त शिक्षा तथा व्यवस्थापनको गुणस्तर अभिवृद्धिमा विशेष जोड दिन चाहन्छु। उहाँले कृषि विद्यालयमा भर्ना हुन विदेशी र भेटनरीमा आवेदन दिने विद्यार्थीको संख्या बढिरहेको तथा भेटनरी विषयमा विद्यार्थी संख्या 100% बढाउने पहल भएको जानकारी पाउँदा खुसी लागेको बताउनुभयो। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतलाई सरकारमा आउने प्रस्ताव पठाउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्री परिषद पुनर्गठनको तयारी थालिरहेको बेलामा ओलीले जनमत अध्यक्ष राउतलाई उक्त प्रस्ताव पठाउनु भएको हो। मधेसमा जनमतको नेतृत्वमा सरकार बनेपछि जनमत र नाउपालाई सरकारमा भित्राउने प्रधानमन्त्री प्रचण्डको ठूलो प्रयास रहेको छ। यही गृह कार्य चलिरहेका बेलामा ओलीले उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने मार्फत राउतलाई परराष्ट्र मन्त्रालय लिएर सरकारमा आउन प्रस्ताव गर्नुभएको हो। जनमत र नाउपालाई सरकारमा समावेश गराउन एमाले र माओवादीबाट एक एकजना मन्त्री फिर्ता बोलाउने तयारी छ। यद्यपि त्यसबारे कुनै पनि निर्णय भएको छैन। प्रधानमन्त्री प्रचण्डले नाउपा अध्यक्ष रञ्जिता श्रेष्ठलाई पर्यटन मन्त्रालय दिने वचन दिएको बताइएको छ। त्यसका लागि माओवादीबाट मन्त्री बनेका हितबहादुर तामाङलाई फिर्ता बोलाउने तयारी छ। एमाले पनि एक मन्त्री फिर्ता बोलाउनका साथै मन्त्रालयको साटफेर गरेर जानुपर्ने विषयमा छलफल चलाएको छ। यद्यपि एमाले कसलाई फिर्ता बोलाउने भन्ने निर्णय गरेको छैन। यद्यपि बजेट पारित हुन अगाडि आफूहरू सरकारमा सहभागी नहुने जनमतका अध्यक्ष राउतको भनाइरहेको छ। उनले भने, हामीले बजेट पछि मात्रै कुरा गर्छौं भनेर अहिले कुरा गरेका छैनौं। बजेट पारित भएपछि मात्रै यो विषयमा ठोस रूपमा छलफल गर्छौं। उनले आफ्नो पार्टीलाई यही मन्त्रालय चाहिन्छ भनेर अहिलेसम्म नभनेको बताएका छन्। अध्यक्ष राउतले थपे, मन्त्रालयकै विषयमा कुरा भएको छैन। बजारमा म आफै जाँदैछु भन्ने चर्चा पनि छ, तर पार्टी त्यस्तो निर्णय कुनै पनि गरेको छैन, उनको भनाइ छ।
एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले महाधिवेशन लगत्तै पहिलो पार्टी बन्ने गरी काम गर्ने बताउनु भएको छ। सोमबार अनेमसंघ समाजवादीको मुखपत्र विमोचन कार्यक्रममा उहाँले अहिले पार्टीमा विचारको कुनै पनि मतभेद नरहेको भन्दै महाधिवेशनबाट नै पहिलो पार्टी बन्ने गरी काम गर्ने दावी गर्नुभयो। अध्यक्ष नेपालले भन्नुभयो, अहिले हाम्रो पार्टीमा विचारको कुनै पनि मतभेद छैन, किनभने समाजवादको झण्डा फहराउँदै अगाडि सार्ने पार्टीको नाम हो नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी। समाजवादी नामले के बताउँछ भने हामी समाजवादको यात्रामा अगाडि बढ्दैछौँ, त्यसैले पहिलो दिनदेखि नै पाइला त्यतै सारेका छौँ। उहाँले आगामी महाधिवेशनबाट आफ्नो पार्टी पहिलो बन्ने विश्वास व्यक्त गर्नुभयो। हामी महाधिवेशनबाट नै पहिलो पार्टी बन्न गइरहेका छौँ, जसले नेपाली विशेषताको समाजवादको धारणालाई व्यवस्थित रूपमा अगाडि सार्दैछ। यसका निमित्त हाम्रा सम्पूर्ण नेता कार्यकर्ताहरूको कुनै एउटा होइन सामूहिक बुद्धिबाट नै हामीले दस्तावेज अगाडि सारेका छौँ, उहाँको भनाइ छ। नेपाल पेट्रोलियम ट्याङ्कर चालक संघ र नेपाल आयल निगमबीच सहमति भएको छ। सोमबार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा नेपाल आयल निगमसँगै आन्दोलनरत मजदुरसँगै भएको छलफलमा सहमति भएको हो। निगमसँगको सहमतिपछि संघले आइतबारबाट सुरु गरेको आन्दोलनका कार्यक्रम पनि फिर्ता लिएको छ। सहमतिपछि पत्रकार सम्मेलन गर्दै वाणिज्य तथा आपूर्ति सचिव दिनेश कुमार घिमिरेले मजदुर संगठनसँग आगामी 15 दिनमा माग सम्बोधन गर्ने गरी सहमति भएको बताउनुभयो। उहाँले संगठनले उठाएका मागहरू सम्बोधन गर्न नेपाल आयल निगमका कार्यकारी निर्देशक चण्डिका भट्टको संयोजकत्वमा 15 दिनभित्र अध्ययन गरी प्रतिवेदन बुझाउने गरी सहमति भएको बताउनु भएको छ। उहाँले समितिले बुझाएको प्रतिवेदनका आधारमा निगमले समस्या समाधान गर्ने गरी सहमति भएको बताउनु भएको छ। उहाँले नेपाल आयल निगमले व्यवसायीहरूलाई दिइआएको बमोजिमको पारिश्रमिक तथा सुविधा ट्याङ्कर चालक, सहचालक तथा त्यस क्षेत्रमा कार्यरत श्रमिकलाई उपलब्ध गराउने व्यवसायीहरूको प्रतिबद्धता व्यक्त गर्ने सहमति भएको बताउनु भएको छ। अतिरिक्त समयमा काम गर्दाको सेवा सुविधा माग गर्दै आन्दोलनरत संघीय संसद सचिवालयका कर्मचारीको जायज माग पूरा गर्न राजनैतिक दल सकारात्मक भएका छन्। सोमबार सभामुख देवराज घिमिरे र राष्ट्रिय सभा अध्यक्ष नारायण दाहालले राजनैतिक दलका प्रमुख सचेतक, संघीय सांसद सचिवालयका महासचिव, सचिवहरू लगायतसँग कर्मचारीको आन्दोलनको सम्बन्धमा छलफल गर्नुभएको थियो। छलफलका क्रममा सरकारवाला सबैले कर्मचारीको न्यायोचित मागलाई सम्बोधन गर्नुपर्ने धारणा राख्नु भएको हो। बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तुलाले कर्मचारीको न्यायोचित मागलाई सम्बोधन गर्नुपर्ने साझा निष्कर्ष निस्केको बताउनु भएको छ। उहाँले कर्मचारीको मागलाई सम्बोधन गर्नका लागि अर्थमन्त्रीसँग पनि छलफल गर्नुपर्ने भएकाले मंगलबार अर्थमन्त्रीसँग छलफल हुने जानकारी गराउनु भएको छ। उहाँले संसद सचिवालयलाई आवश्यक बजेट विनियोजन गर्नका लागि सरकारले कन्जुसाइ गर्न नहुने पनि बताउनुभयो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले संसद सचिवालयका कर्मचारीको माग तत्काल सम्बोधन गर्न सरकारसँग माग गर्नुभएको छ। संसद सचिवालयका कर्मचारीहरूले बैठक भत्ता लगायतका सेवा सुविधा बढाउनु पर्ने माग गर्दै आन्दोलन सुरु गरिरहेका बेलामा नेपाली कांग्रेसले उनीहरूको माग न्यायसम्मत भएको निष्कर्ष निकाल्दै उनीहरूको माग तत्काल सम्बोधन हुने गरी बजेटको व्यवस्था गर्न पनि सरकारसँग माग गरिएको हो। सोमबार सिंहदरबारमा सभामुख देवराज घिमिरे, राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहाल संसद सचिवालयका कर्मचारीको माग सम्बोधन गर्ने बारेमा छलफल भएको थियो। सोही बैठक मार्फत संसद सचिवालयका कर्मचारीले राख्नु भएको बैठक भत्ता लगायतको काम पनि उचित, जायज र न्यायसम्मत भएकाले माग तत्काल सम्बोधन हुने गरी आवश्यक बजेटको व्यवस्था गर्न सरकारलाई अनुरोध गरेको पनि प्रमुख सचेतक रमेश लेखकको भनाइरहेको छ। त्यसैगरी प्रमुख सचेतक लेखकले संसदका लागि आवश्यक बजेट तत्काल निकासा गर्न पनि सरकारलाई सचेत गराउनुभयो। संसदको कामलाई प्रभावकारी बनाउने गरी अर्थमन्त्रीले पनि संसदको बजेट व्यवस्था गर्नुपर्नेमा जोड दिनुभयो। कुकुरको बच्चालाई कुट्दै जिउँदै खाल्चोमा पुरेको आरोपमा 3 जनालाई पक्राउ गरिएको छ। पशु कल्याण संघ काठमाडौँले दिएको जारीका आधारमा उनीहरूलाई इलामको देउमाई नगरपालिकाको जितपुरबाट पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय इलामले जनाएको छ। भिडियो बनाउने हेतुले ती युवकहरूले कुकुरको बच्चालाई तडपाई तडपाई हत्या गरेको भिडियो भाइरल भएको थियो। सुगम मोराहाङ लिम्बू नामकको फेसबुक एकाउन्टमा उक्त भिडियो पोस्ट भएको थियो, जुन अहिले हटाइएको छ। कुकुरको बच्चालाई क्रूरतापूर्वक मारेको देखिन्छ। पशु कल्याण संघका अध्यक्ष स्नेहा श्रेष्ठले भन्नुभयो, यो हदसम्मको अपराध गर्नेलाई उचित प्रावधानको कानून अनुसार दण्ड सजाय हुनुपर्छ। संघले काठमाडौँबाट प्रतिनिधि पठाएर जिल्ला प्रहरी कार्यालय इलाममा उजुरी दर्ता गराएको थियो। नेपालको प्रचलित कानूनबाट कुनै पनि पशु प्राणीलाई निर्दयी व्यवहार गर्नु, क्रूरतापूर्वक हत्या गर्ने बन्देज गरिएको छ। यस्ता क्रिया गर्नेलाई 3 महिनासम्म कैद र 5000 रुपियाँसम्म जरिवाना हुन सक्ने प्रावधान छ।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लवले 5 वर्ष पुष्पकमल दाहाल प्रचण्डलाई एकलौटी सरकार चलाउन दिए अहिलेको भन्दा धेरै राम्रो काम गर्ने जिकिर गर्नुभएको छ। सोमबार शहीद तथा बेपत्ता परिवारको राजधानीमा आयोजना भएको कार्यक्रममा बोल्दै प्रचण्डलाई काम गर्न दिनुपर्ने अभिव्यक्ति दिनुभएको हो। प्रचण्डलाई 5 वर्ष एकलौटी सरकार चलाउन दियो भने अहिलेको भन्दा राम्रो चल्छ। उहाँलाई काम गर्न दिएको छैन, एउटा रणनीति बनाएर दिनुहोस्, प्रचण्डको समर्थन गर्दै विप्लवले भन्नुभयो। उहाँलाई साँझ बिहान कुर्सी बचाउन ठिक्क छ, पख दिउला खालास भन्नेहरू बाहेक अरू कोही पनि केही गरेका छैनन्, तैपनि उहाँलाई तनाव छ। अर्थमन्त्रीले बजेट ल्याएका छन्, सरकारमै बसेका पार्टीले ठिक छैन भनेका छन्, हुँदाहुँदै आफ्नै पार्टीका मन्त्रीले समेत ठिक छैन भने यस्तो तरिकाबाट कसरी हुन्छ? साम्राज्यवादको समर्थन दलहरूले सत्ता हत्याएको देशको निष्कर्ष न्यायको कामना गर्नुपर्छ, यस्तो तरिकाबाट कसरी चल्छ, विप्लवको भनाइ छ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले पार्टीको आगामी महाधिवेशनमा वैचारिक राजनैतिक कार्यदिशामा आधारित भएर सहमतिमा पार्टीको नेतृत्व चयन गर्नुपर्ने बताउनु भएको छ। सोमबार अखिल नेपाल महिला संघ समाजवादीको वैचारिक मुखपत्र महिला संकल्प 2 को विमोचन समारोहमा सम्बोधन गर्दै सम्मानित नेता खनालले यस्तो बताउनु भएको छ। उहाँले पार्टीको आगामी महाधिवेशनबाट सहमतिमा नेतृत्व चयन गर्नुपर्ने भन्दै निश्चित आधारमा मात्रै सहमतिमा नेतृत्व चयन हुन सक्ने बताउनुभयो। उहाँले भन्नुभयो, नेतृत्व निर्णय गर्ने भनेको कमरेडहरूले भने जस्तो एकदमै सहमतिका साथ नेतृत्व निर्णय गर्नुपर्छ। एउटा वैचारिक राजनैतिक कार्यदिशाको आधारमा, नीतिको आधारमा, सिद्धान्तको आधारमा, एउटा लक्ष्यको आधारमा तपाई हामी जुटेका छौँ। त्यसका लागि हामी सबैले प्रयास गर्नुपर्छ। सम्मानित नेता खनालले हाल पार्टीभित्र 8% मात्रै महिला सदस्य रहेको भन्दै धेरैभन्दा धेरै महिला तथा श्रमिक महिलाहरूलाई पार्टीमा संगठित गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। ताप्लेजुङका विभिन्न गाउँमा 25 घर परिवार बाढी पहिरोका कारण विस्थापित भएका छन्। बाढी पहिरोका कारण उच्च जोखिममा रहेका 13 र जोखिममा रहेका 12 गरी 25 घर परिवार विस्थापित भएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। श्रृङ्घा गाउँपालिका 6 माम्मा खेका 5 घर उच्च जोखिममा रहेका छन्। तीमध्ये 4 परिवारलाई लक्ष्मी माध्यमिक विद्यालयमा राखिएको छ भने एक परिवार छिमेकीको घरमा आश्रय लिएर बसेका छन्। यस्तै सिदिङवा गाउँपालिका 4 साब्लाखुका 8 घर उच्च जोखिममा रहेका छन्। उक्त 8 घरमध्ये 7 घरका परिवारलाई सेसरी आधारभूत विद्यालयमा स्थानान्तरण गरिएको छ। एउटा परिवार छिमेकीकोमा आश्रय लिएका छन्। यस्तै जोखिममा रहेको मिक्वा खोला गाउँपालिका 5 का 4 र फुङलिङका 10 घर रहेका छन्। परिवार समेत अन्यन्त्र सरेर बसेको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। बाढी पहिरोका कारण एउटा माइक्रो हाइड्रो र क्रसर उद्योग जोखिममा रहेको छ। बाढी पहिरोले 4 घर बगाएको छ भने 5 जनाको निधन भएको छ। जेठ 31 गते रातिको पहिरोले घर बगाउँदा फाक्तालुङ गाउँपालिका स्थित खेजेनिमका एकै परिवारका 4 जनाको निधन भएको थियो भने सोही ठाउँका 2 जना घाइते भएका छन्। काठमाडौँ महानगरपालिका विरुद्ध कवाड व्यवसायी संघर्ष समितिले काठमाडौँमा प्रदर्शन गरेको छ। आइतबारबाट सुरु गरेको सडक प्रदर्शनलाई सोमबार पनि निरन्तरता दिएको हो। उनीहरूले काठमाडौँ महानगरपालिकाले गरेको रिङ रोड भित्रबाट कबाड हटाउने निर्णय विरुद्ध विरोध प्रदर्शन गरेको हो। कबाड व्यवसायीहरूले सोमबार पनि माइतीघरदेखि नयाँ बानेश्वरसम्म प्रदर्शन गरेका हुन्। कबाड व्यवसायीले सोमबार पनि माइतीघरदेखि नयाँ बानेश्वरसम्म प्रदर्शन गरेका छन्। कबाड व्यवसायीहरूले प्रदर्शन गरेका र छोटो राजाहरूको आतंक बन्द गर, कवाड व्यवसायको रक्षा गर, कानुनी शासन लागू गर, अदालतको निर्णय सम्मान गर जस्ता नारा सहित प्लेकार्ड बोकेर प्रदर्शन गरेका हुन्। रिङ रोडभित्रका कबाड हटाउने काठमाडौँ महानगरपालिकाको निर्णय नसच्याएसम्म प्रदर्शन जारी राख्ने समितिले जनाएको छ। कबाड व्यवसायलाई विस्थापित गर्ने उद्देश्यले रिङ रोडभित्रका कबाड हटाउन लागेको भन्दै व्यवसायीले आन्दोलन गर्नु परेको बताएका छन्। यसअगाडि महानगरले माइकिङ गरेर कबाड सङ्कलन केन्द्र हटाउन सूचना जारी गरेको थियो, तर कबाड व्यवसायीहरूले कबाड सङ्कलन केन्द्र हटाउन नमानेपछि महानगरले डोजर समेत चलाएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट नबाहिरिने बताउनु भएको छ। सोमबार भरतपुर विमानस्थलमा पत्रकारसँग संक्षिप्त कुरा गर्दै प्रधानमन्त्री प्रचण्डले राजसभाका मन्त्रीहरूले राजीनामा दिन लागेको भन्ने विषयमा सत्यता नरहेको बताउनु भएको छ। राजसभाका नेताहरूले राजीनामा गोजीमा राखेर हिँडेको भन्ने बारेमा पत्रकारले सोधेको प्रश्नमा प्रधानमन्त्री प्रचण्डले गोजीमा राजीनामा पत्र बोक्नु राजसभाको पहिचान भएको बताउनुभयो। त्यो त रविजीले सुरुमै भन्नुहुन्थ्यो नि, हामी त्यस्ता हौँ भनेर। त्यो चाहिँ आफ्नो पहिचानको निमित्त पनि उहाँहरूलाई भन्नुपर्ने आवश्यकता होला, प्रधानमन्त्री प्रचण्डले भन्नुभयो। तर मैले बुझेकोमा त्यस्तो केही पनि छैन। राजसभाका केही मन्त्रीहरूले सरकारलाई दिएको समर्थन बारेमा सोच्नुपर्ने बेला भएको बताउँदै आएका छन्।
देशको धेरै ठाउँमा पानीको समस्या बढेको छ। अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इस्मोजसँगको सहकार्यमा नेपाल पानी सदुपयोग फाउन्डेसनले गरेको अध्ययन अनुसार चुरे क्षेत्रभन्दा सबैभन्दा बढी 79%, हिमाली क्षेत्रमा 64% र पहाडी क्षेत्रमा 46% पानीको मुहान सुकेका छन्। यस्तै पहाडी क्षेत्रमा पर्ने 300 पालिकामा गरिएको अध्ययनले 74% पालिकामा पनि पानीको मूल सुक्ने समस्या रहेको देखिएको छ। पहाडी क्षेत्रमा 58% मूल सरेको पनि पाइएको छ। प्रतिवेदन अनुसार सडक तथा भवन निर्माणका कारण 51% मूल सुकेको हो। यस्तै भूकम्प, वनफडारी, जलवायु परिवर्तन, बाढी पहिरो तथा मूल सुक्नुको मुख्य कारण रहेको फाउन्डेसनले जनाएको छ। परम्परागत पोखरी मासिनु, जलविद्युत आयोजना, सुरुङ, इनार, डिप बोरिङ लगायतका पानी सुक्नु मानवीय कारण नै रहेको उल्लेख गरिएको छ। यस्तै अतिवृष्ट, अनावृष्ट र तीनवटा सृजित बाढी पहिरो, खडेरी र भूकम्पलाई प्राकृतिक कारणका रूपमा लिएको छ। तराई मधेसमा जमिन मुनिको पानी पनि सुकेको छ। इनार सफा गर्ने क्रममा सुर्खेतमा दुईजनाको मृत्यु भएको छ। सोमबार वीरेन्द्रनगर नगरपालिका 11 पिपिरामा इनार सफा गर्ने क्रममा निसासिएर दुईजनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सुर्खेतले जनाएको छ। मृत्यु हुनेमा वीरेन्द्रनगर 11 पिपराका 32 वर्षका विद्याप्रसाद रेग्मी र सोही ठाउँका 31 वर्षका लक्ष्मी कणेल रहेको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रहरी नायक परीक्षक वीरेन्द्र वीर विश्वकर्माको भनाइरहेको छ। उनीहरू सोमबार दिउँसो सोही ठाउँको तोरण विकको इनार सफा गर्न गएका थिए। सफा गर्दा अक्सिजनको अभाव हुँदा बेहोस भएका उनीहरूको कर्णाली स्थित प्रादेशिक अस्पतालमा उपचारकै क्रममा मृत्यु भएको विश्वकर्माको भनाइ छ। जिल्ला अदालत ललितपुरले मिटर ब्याजी सूर्यमान मालीलाई मानव बेचबिखन तथा ओसार पसार कसुरमा 10 वर्ष कैद र 50,000 जरिवाना हुने गरी सजाय तोकेको छ। ललितपुरकी एक महिलालाई 5 लाख ऋण दिएको आडमा लगातार बलात्कार र घर जग्गा कब्जा गर्ने मालीलाई दोषी ठहर गर्दै आइतबार ललितपुर जिल्ला अदालतका न्यायाधीश रिता कुमारी बखरेलले एकल इजलासबाट सो सजाय तोकेका हुन्। मालीले पीडित महिलालाई 5 लाख रुपियाँ क्षतिपूर्ति भराउनु पर्ने आदेश गरिएको छ। महिलालाई यौन शोषण गर्न सघाउने उमेश साईको हकमा 1 महिना कैद, 2000 जरिवाना र पीडितलाई 50,000 रुपियाँ क्षतिपूर्ति भराउनु पर्ने आदेश रहेको छ। पीडित महिलाले मदिराको कुलतमा फँसेका श्रीमानलाई उपचार गर्नका लागि आफन्त पर्ने मालीबाट 75 सालमा 5 लाख ऋण लिएकी थिइन्। सो ऋणको मासिक ब्याज 50,000 रहेको थियो। आय आर्जन नभएकी ऋणी महिलाले ऋण सापट गरेर मासिक 50,000 रुपियाँका दरले दुई पटक ब्याज तिरिन्। त्यसपछि ऋणीको ब्याज घटाइदिने भन्दै मालीले उनीमाथि पटक पटक आफूले मात्रै बलात्कार गरेनन्, अरूलाई पनि यौन शोषण गर्न लगाए। ब्याज घटेन, बरु बलात्कारको विषयमा सार्वजनिक गरिदिने भन्दै 55 लाख रुपैयाँको मिटर ब्याज तमसुक बनाएर घर जग्गा नै कब्जा गरेका थिए। यसबारेमा गत साल साउनमा समाचार प्रकाशित भएपछि पीडित महिलाले 80 साउन 14 गते जिल्ला प्रहरी परिसरका ललितपुरमा मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064 अन्तर्गत मानव बेचबिखन तथा ओसार पसार सम्बन्धी कसुर मुद्दामा जाहेरी दर्ता गरेकी थिइन्। सोही कसुरमा ललितपुर जिल्ला अदालतमा 80 भदौ 5 मा मुद्दा दर्ता भएको थियो। न्यायाधीश बखरेलको एकल इजलासले गत जेठ 13 गते माली विरुद्ध मानव बेचबिखन तथा ओसार पसार कसुर दोषी ठहर गरेको थियो। सोही अनुरूप आइतबार सजाय निर्धारण गरिएको। माली कारागारमा छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन मेट्रोपोलिस निर्देशक समितिको बैठकमा भाग लिन ब्राजिल प्रस्थान गरेका छन्। असार 5 र 6 गते जुन 19 र 20 2024मा ब्राजिलको साओ पाउलोमा हुने निर्देशक समितिको बैठकमा भाग लिन उनी सोमबार बिहान 2:15 बजे उडानबाट ब्राजिल प्रस्थान गरेका हुन्। बैठक सम्पन्न गरेर उनी असार 8 गते स्वदेश फर्कने कार्यक्रम रहेको छ। मेयरका साथमा पूर्वाधार सल्लाहकार सुनिल लम्साल रहेका छन्। शाह मेट्रोपोलिस निर्देशक बोर्डका सदस्य हुन्। मेट्रोपोलिस विश्वका ठूला महानगरका बीचमा विश्वव्यापी सहयोग, संवाद, ज्ञान र साधन आदान प्रदान गर्ने सामूहिक आवाज बुलन्द गर्ने अन्तर्राष्ट्रिय संस्था हो। सहरी आवास र भवनको विषयमा निर्देशक बोर्डमा छलफलको मुख्य विषय बनेको छ। सहरमा आवासको चुनौतीलाई सामना गर्न सभ्य र सहज आवाससँग सम्बन्धित विषयमा छलफल गरेर निर्देशक बोर्डले निष्कर्ष निकाल्नेछ। बैठकमा शाहले सम्बोधन गर्नेछन्। अमेरिकाको मेरील्यान्ड राज्यमा जुन 20 देखि 23 गतेसम्म आयोजना हुने नेपाल अमेरिका अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलमा निर्देशक नवीन सुब्बा र अभिनेता दयाङ राई सहभागी हुने भएका छन्। फेस्टिभलमा उनीहरूले सहकार्य गरेको फिल्म गाउँ आएको बाटोको पनि प्रदर्शन हुने भएको छ। आमोद राईले निर्माण गरेको फिल्ममा दयाङसहित पशुपति राई र बाल कलाकार प्रसन्न राईको अभिनय रहेको छ। गाउँमा सडक पुगेपछि त्यसले बाबु छोराको सम्बन्धमा ल्याउने उतार चढावको कथा भनिन्छ। फेस्टिभल समापनमा फिल्मको रूपमा the red suitcase screening हुँदैछ। भेनिस फिल्म फेस्टिभलमा विश्व प्रिमियर भइरहेको यो फिल्मलाई फिडेल देवकोटाले निर्देशन र रामकृष्ण पौडेलले निर्माण गरेका हुन्। महोत्सवमा नेपाल, अमेरिका, इरान, जर्मनी, पाकिस्तान लगायतका 11 देशका कथानक, वृत्तचित्र, सर्ट र एनिमेसन गरी 35 फिल्म स्क्रिनिङ हुँदैछ। भविष्यमा मस्तिष्क चिप्सले मोबाइल फोन विस्थापन गर्ने खरबपति एलन मस्कले बताएका छन्। रुसी विश्व च्यानल आरटीका अनुसार अमेरिकी खरबपति मस्कले स्वामित्व भएको न्युरोलिङ्क कम्पनीले गत जनवरी महिनामा 3 वर्षका युवकको मस्तिष्कमा पहिलो चिप्स प्रत्यारोपण गरेको थियो। प्रत्यारोपण भएको 5 महिनापछि मस्कको यस्तो भनाई सार्वजनिक भएको हो। उनले भनेका छन्, भविष्यमा मोबाइल फोनहरू हुँदैनन्, न्युरोलिङ्क मात्रै हुन्छन्। न्युरोलिङ्कले कम्प्युटरको कर्सर चलाउन सोचे मात्रै पुग्ने प्रविधि आउने बताएका छन्। निकट भविष्यमा यस्तो हुने उनको भनाइरहेको छ। यसको विकासले भविष्यमा डिप्रेसन, सिजोफ्रेनिया, पक्षघात, मोटोपन, अटिजम आदि समस्यासँग जुझ्नका लागि क्रान्तिकारी परिवर्तन गर्ने बताइएको छ। पश्चिम बंगालको दार्जिलिङ स्थित न्यू जलपाइगुडी नजिक मालवाहक रेल र यात्रुवाहक रेल ठोकिँदा 15 जनाको मृत्यु भएको छ। सोमबार बिहान 9 बजे रंगापानी स्टेशनमा रोकिएको कञ्चनजंगा एक्सप्रेसको यात्रुवाहक रेललाई मालवाहक रेलले ठक्कर दिएको थियो। हिन्दुस्तान टाइम्सका अनुसार मालवाहक रेलको ठक्करबाट यात्रुवाहक रेलका 3 वटा भन्दा बढी डिब्बा ट्र्याकबाट बाहिर उछिटिएका हुन्। गार्ड बोगी, SLR bogie र जनरल बोगी ट्र्याकबाट उछिटिएको छ। बीबीसीका अनुसार 8 जनाको मृत्यु भएको छ भने 50 जना भन्दा बढीलाई घाइते अवस्थामा उद्धार गरी अस्पताल पुर्याइएको छ। मृतकको संख्या अझै बढ्न सक्ने भारतीय सञ्चार माध्यमले जनाएका छन्। भारतका राष्ट्रपति द्रौपदी मुर्मू, प्रधानमन्त्री नरेन्द्र मोदी, पश्चिमी बंगालका मुख्यमन्त्री ममता बनर्जी लगायतले घटनाप्रति दुःख व्यक्त गर्दै उद्धारमा जुट्न आग्रह गरेका हुन्। दुर्घटनापछि भारतका रेल मन्त्री अश्विनी वैष्णव रंगापानी गएका थिए। वैष्णवले मृतकका परिवारलाई 10 लाख रुपियाँ दिने घोषणा पनि गरेका छन्। नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान रोहित पौडेलले अटल समर्थनका लागि समर्थकलाई धन्यवाद दिएका छन्। आईसीसी टी20 विश्वकप क्रिकेट अन्तर्गत सोमबार बिहान बंगलादेशसँगको खेलमा पराजित भएपछि भएको पत्रकार सम्मेलनमा रोहितले विश्वको जुनसुकै कुनामा गए पनि नेपाली समर्थकले हौसला दिएको भन्दै भावुक पनि बन्न पुगेका थिए। नेपाली टोलीको प्रदर्शन जस्तोसुकै भए पनि समर्थकहरूको उत्साह र हौसलामा कमी नआएको भन्दै उनले धन्यवाद दिएका हुन्। दक्षिण अफ्रिकासँगको खेल 1 रनले हारेपछि मैदानमा धेरै दर्शक रोएको भिडियो आफूले हेरेको र त्यो दृश्यले निकै मन दुखी बनाएको पनि कप्तान रोहितको भनाइरहेको छ। हाम्रा फ्यानप्रति हामी धेरै आभारी छौँ। अहिले हामीले गुमाएको उपहार भविष्यमा पुनः प्राप्ति गरेर समर्थकहरूलाई दिनेछौँ, उनको भनाइ छ। नेपाली टोलीले उत्कृष्ट प्रदर्शन गरेको तर विश्व स्तरमा आफ्नो रणनीति र भूमिकामा अझै पनि स्पष्टता आवश्यक रहेको कप्तान पौडेलको भनाइरहेको छ। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति केही गुनासो छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नबिर्सिनुहोला भन्दै अर्को भिडियोमा भेट हुन आउने बाचाका साथ आजको यो भिडियोबाट बिदा हुन्छौँ। नमस्कार।